स्वागत छ यहाँलाई चर्चित खबरमा।
हजुर, धन्यवाद।
म्याडम, मलाई यति बताइदिनुहोस्, अहिले चाहिँ जुन राजनीतिक परिवेशमा एकदमै चुनावी माहौल लागेको अवस्था छ, यहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ, कसरी जाँदै हुनुहुन्छ?
एकदम हामीले गइरहेछौँ जनताको उत्साहसहित, जनताले नै बोलाइराख्नु भएको छ, ठाउँ ठाउँमा मिटिङहरू चलिरहेछ, एकै ठाउँमा भेला गर्नुहुन्छ, मलाई बोलाउनुहुन्छ। उहाँ हामी यहाँका स्थानीय बासिन्दाहरू नै एकदम उत्साहित हुनुहुन्छ। यो म उठेको देख्दाखेरि यसपालि त जित्नुपर्छ है, परिवर्तन गर्नुपर्छ, यो क्षेत्र चाहिँ बनाउनुपर्छ
भनेपछि जनताको चाहना अनुसार नै गइराख्नु भएको छ।
एकदम।
अहिले चाहिँ जनताको चाहना अनुसार तपाईँले चाहिँ पनि उठिनु भएको छ चुनावमा, होइन? अब जितेर गइसकेपछि कस्तो उसमा चाहिँ जाँदै हुनुहुन्छ, के एजेन्डा के छ हजुरको?
हाम्रो त अब आज पनि देख्नुभयो भैलो कार्यक्रम, हाम्रो धर्म संस्कृति जोगाउँदै राष्ट्र र राष्ट्रियताका लागि मैले उम्मेदवारी दिएकी छु। युवा वर्गका लागि स्वरोजगार बनाउन आर्थिक रूपमा हामीले काम गर्नेछौँ। जस्तै हाम्रो युवाहरू विदेशिन नपरोस्, मेन त समस्या भनेको त्यहाँ छ होइन।
यहाँको मलाई पाँचवटा मुद्दा भनिदिनुहोस् न, एजेन्डाहरू पाँचवटा उद्देश्यहरू।
हाम्रो क्षेत्रको एजेन्डा, हाम्रो त नीति निर्माण तहमा जाने हो खास त होइन। हाम्रो पार्टीकै एउटा एजेन्डा छ, हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हिन्दू राष्ट्र कायम गर्ने राज संस्था, अब यस्तै धेरै एजेन्डाहरू बोकेर हामी हिँडिरहेका छौँ। विशेषतः हामीले यो 2 नम्बर क्षेत्रका स्थानीयवासीको लागि गर्ने योजनामा छु, किनकि हाम्रो यो काठमाडौँ क्षेत्र कर्णाली भइसकेको छ। तपाईँ कार्तिके पुग्नुभयो होला, त्यहाँ बाटोको स्थिति कस्तो छ भन्नुहोस् त होइन। अब यही क्षेत्रमा गएका प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति भइसके, त्यो स्तरमा पुगेर नीति निर्माण कस्तो गरिरहेका छन् त? नीति निर्माण नै मैले त्यहाँ गएर नीति निर्माण फेर्न चाहन्छु।
एउटा कुरा मलाई भन्न लाग्यो, मन लाग्यो, जस्तो कि अब अहिले चाहिँ हिन्दू राष्ट्रको कुरा गर्नुभयो होइन, हिन्दू चाहिँ फेरि चाहिँ फर्किनुपर्छ भनेर चाहिँ कुरा गर्नुभयो र त्यो सँगसँगै कतै राज्य संस्था पनि जोडिएको छ भनेर चाहिँ सामाजिक सञ्जालहरू चाहिँ भाइरल भएको अवस्था छ, होइन? जस्तो कि अब ठिक छ, यदि राप्रपाले जित्नुभयो अथवा यहाँले जित्नुभयो, यहाँको पार्टीले सत्ता चलाउने भयो, त्यो बेलामा चाहिँ हाम्रा यो आदिवासी जनजाति अथवा खस कोही मान्छे रहेछ भने तिनीहरू चाहिँ राजा बन्न पाउने कि अब त्यही हुने खाले नै मात्रै भन्ने के छ हजुरको?
होइन होइन, हामीले धर्मको कुरा गर्दा सनातन हिन्दू धर्मको कुरा सबै धर्मलाई समान रूपले हेरेर एउटा संस्था हिन्दू धर्म कायम गर्ने भनेका छौँ नि। राज संस्थाकै कुरा गर्दाखेरि तपाईँले श्रीलङ्काका राष्ट्रपतिकै कुरा गरौँ होइन, श्रीलङ्कामा के भयो? आर्थिक सङ्कट आउँदा राष्ट्रपति एउटा देश छोडेर भागिदिनु भयो नि। तर हाम्रा राजाले हजारौँ वर्षको इतिहास शिरपेच खोल्दा पनि यही राष्ट्र यही देशका लागि बसिराख्नु भएको छ। यो राज संस्थाको कुरा गर्दा, धर्मको कुरा गर्दाखेरि हाम्रो नेपालको चिनारी भनेकै हिन्दू धर्म हो। तपाईँलाई पहिला याद छ, अहिले धार्मिक युद्ध जस्तो नेपालमा भइरहेको छ। पहिला त हामी केही जात जात नछुट्याइकन हामीले गुरुङ, मगर साथीहरू, बौद्ध धर्म, इस्लाम सबै धर्म मान्ने हामी पशुपति हात समाएरै जान्थ्यौँ नि होइन। तर अहिले चाहिँ वाद विवाद किन आयो त?
होइन, मैले भनेको स्पष्ट के भन्दाखेरि जस्तो कि अब अरू आदिवासी जनजातिबाट गुरुङ के अरे मैथिला, कोइला, राई लिम्बूबाट चाहिँ राज्य संस्था आउँछ कि के?
राई लिम्बूको कुरा गर्नुहुन्छ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष भनेकै राजेन्द्र लिङ्गदेन छन्, राई लिम्बू जातकै छन् नि। उहाँले नै हिन्दू धर्म किन चाहियो भनेर हिँड्नु भएको छ, यसमा बुझिदिनुहोस् हजुरहरूले।
ल, स्वागत छ यहाँलाई, धन्यवाद छ। र अब अन्तिममा यो चाहिँ अब तिहार हुँदैछ, अब केही दुई मन्तव्य शुभकामना राखिदिनुहोस् भनेर चाहिँ।
हजुर हजुर हजुर, म भन्न चाहन्छु धर्मको कुरा आयो, संस्कारको कुरा आयो। एक त हामी यो पशुपतिको फुलबारीमा छौँ र म भन्न चाहेँ 121 हिन्दू धर्मावलम्बीको मेरो देश नेपाल यस्तो संस्कृति सम्पदाले भरिपूर्ण हेर्नु अहिले पनि भैलेनी चलिरहेको छ। अनि बौद्ध धर्मकै कुरा गर्दा त 58 करोड यो बौद्ध धर्मावलम्बीको मेरो देश नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने अभियानमा हामी सबैजना एकजुट भएर लागौँ। तपाईँहरूले यही संस्कार संस्कृति जोगाउने पार्टी, एउटा पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र पार्टीबाट यो क्षेत्र नम्बर 2मा दुईका स्थानीय बासिन्दाको एउटा चेली, यही सँगसँगै दुःख सुख भोगेको एउटा छोरीलाई भोट दिएर, मत दिएर आफ्नो क्षेत्र बनाउने र संसदभित्र गएर नीति नियम बनाउने ठाउँमा पुर्याउने जिम्मेवारी तपाईँहरूको। यसमा मलाई तपाईँहरूको यो दीपावलीको उपलक्ष्यमा आशीर्वाद पनि चाहिन्छ र सम्पूर्ण हाम्रो नेपालीहरूलाई दीपावली, छठ पर्व र नेपाल सम्मतको शुभकामना दिन चाहन्छु। धन्यवाद।